सो पहिलो भिडियोमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यो क्लास 12 को एनइबी ग्रेड 12 को मैले चाहिँ तपाईहरुलाई चाहिँ यो 2082 बाट यो कम्पलसरी इङ्ग्लिसको मैले चाहिँ तपाईहरुलाई चाहिँ यो कम्प्रिहेन्सन प्यासेज मैले चाहिँ तपाईहरुलाई चाहिँ सोल्युसन गराएको थिएँ, जसमा मैले चाहिँ वनको एमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ फिल इन the blanks, त्यसपछि वनको बीमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यता ट्रु फल्स, त्यसपछि वनको सीमा मैले चाहिँ तपाईहरुलाई चाहिँ एन्सर क्वेसन चाहिँ सोल्युसन चाहिँ गराएको थिएँ। ल अब आजको यो भिडियोमा म तपाईहरुलाई ठ्याक्कै यो यता जुन छ एन्सर क्वेसन 2 नम्बरमा, अब यता तपाईहरुले चाहिँ भन्छ यो तपाईहरु यो किताबबाट चाहिँ रहेको हुन्छ। सो यता हेर्नुहोस्, अब 2 नम्बरमा रहेको छ। अब write short answers to the following questions in about 75 words तपाईले चाहिँ लेख्न भन्छ। सो अब तपाईले चाहिँ यता 2 मार्क्सको दरले चाहिँ सोधिन्छ। सो 2 मार्क्सको दरले यदि तपाईले चाहिँ यता हेर्नु न, यदि तपाईले चाहिँ 5वटा प्रश्न सो यसरी चाहिँ तपाईले चाहिँ गर्नुपर्ने हुन्छ। ल यहाँ हेर्नुहोस् त, अब यति चाहिँ भइसके पश्चात अब यसलाई चाहिँ हम सल्युसन चाहिँ गर्न गइरहेको छु। सो पहिलो क्वेसन रहेको छ, how does the young man express regret at the end of the story. अब यो जुन यङ म्यान छ त्यसले चाहिँ आफ्नो कसरी चाहिँ जुन छ यङ म्यान एक्सप्रेस रिग्रेट चाहिँ इन्ड अफ the स्टोरीमा गर्छ, यो चाहिँ नाइभरबाट चाहिँ रहेको छ। सो यता हेर्नुपर्ने हुन्छ, यता हेर्नुहोस्, अब यसलाई चाहिँ हामी सल्युसन चाहिँ हेर्नेछौँ। सो यता हेर्नुहोस्, अब नाइभरबाट चाहिँ यो 2 नम्बरको चाहिँ हामी यसलाई चाहिँ सल्युसन चाहिँ गर्दैछौँ। सो यता हेर्नुहोस्, अब यङ म्यान के भन्छ, यङ म्यान रिग्रेट। अब इन नाइभर्सको कुरा गर्ने भने यो एउटा चाहिँ स्टोरी चाहिँ रहेको छ। सो अब the young man express regret at the end by realizing his mistake. अब उसले चाहिँ लास्टमा चाहिँ आफूले चाहिँ मिस्टेक गरेको छु। त्यसपछि in judging the old couple, जुन पुरानो जुन जोडीहरू थियो, कपलहरू थियो, त्यसपछि बेस्ड अन रुमर्स, त्यसपछि अब उसको चाहिँ दयाभाव हेरेर चाहिँ के हुन्छ त, ऊ चाहिँ आफूलाई रिग्रेट गर्छ। त्यसपछि his initial suspicions and prejudice lead to a misunderstanding. अब सुरु सुरुमा चाहिँ हुँदा चाहिँ उसलाई चाहिँ धेरै जसो चाहिँ अब मिस त्यो धेरै जसो तिनीहरूलाई चाहिँ के थियो त, अब मिसइन्फर्मेसन चाहिँ थियो, जुन चाहिँ जसले गर्दा चाहिँ उसलाई अब के हुन्छ, बट there kindness, अब त्यसको चाहिँ अब काइन्डनेस चाहिँ हेर्दाखेरि, अब त्यसको हम्बलनेस चाहिँ हेर्दाखेरि अब उसलाई चाहिँ के भयो त, लास्टमा चाहिँ आफूलाई रिग्रेट भएको छ। सो यता हेर्नु त, अब he feels ashamed for his के भन्छ hasty assumptions and for not appreciating their genuine hospitality sooner. भन्नाले अब उसको श्रीमतीलाई चाहिँ के गर्छ, छिटोभन्दा छिटो चाहिँ हस्पिटल पुऱ्याइदियो, त्यसको लागि चाहिँ ऊ धेरै नै आफूलाई रिग्रेट चाहिँ गरिराखेको हुन्छ। सो अब यस्तो पनि छिमेकी पाउँछ कि हो भनेर उसलाई चाहिँ के गर्छ त, अब उसलाई चाहिँ आफूलाई पछुतो चाहिँ भइराखेको हुन्छ। त्यसपछि अब रिफ्लेक्टिङ अन how his के भन्छ biases clouded his judgement and के भन्छ स्ट्रेन्ड there neighbourly bond तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। ल यसरी चाहिँ तपाईँले चाहिँ यसलाई लेख्नु होला। त्यसपछि अब हामी लाग्छौँ अब अर्को क्वेसनतिर। यता हेर्नुहोस्, अब हामी अर्को क्वेसनलाई चाहिँ समाधान चाहिँ गर्दैछौँ। सो यता रहेको छ, अब describe the environment of celebration on Rakesh's success. अब राकेशको चाहिँ सक्सेसको अब तपाईँले चाहिँ पढ्नु भएको छ नि, the devoted सन, यो समर्पित छोराको बारेमा पढ्नु भएको छ छैन हो। सो अब यहाँ हेर्नुहोस्, अब यसको चाहिँ हामी लेख्ने हो भने अब यसलाई चाहिँ हामी यसरी चाहिँ लेख्न सक्छौँ। यता हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, अब the devoted सन भन्नाले सेलिब्रेसन इन्भाइरोमेन्टको कुरा गर्ने भने अब इन the devoted सन अब Rakesh success as the doctor भइसकेपछि के हुन्छ त, अब सेलिब्रेटेड विथ अ भाइब्रेन्ट, त्यसपछि जोयफुल इन्भाइरोमेन्ट हुन्छ। त्यसपछि the family के हुन्छ त उसको, अब होस्ट अ ग्रान्ड फिस्ट, त्यसपछि with a neighbours and relative, उसको चाहिँ के हुन्छ त जोइनिङ इन चाहिँ जोइनिङ उसको फ्यामिली एन्ड रिलेटिभ्स पनि आएको हुन्छ। त्यसपछि अब the house is के हुन्छ त एडोर्न हुन्छ, त्यसपछि विथ डेकोरेसन, अब घर पनि धेरै राम्रो चाहिँ सजाएको हुन्छ। त्यसपछि एन्ड देयर्स म्युजिक भयो, त्यहाँ ल्याप्टर हुन्छ। त्यसपछि एन्ड के भन्छ एबन्डेन्सेस अफ फुड चाहिँ हुन्छ, खानापिनको चाहिँ आदान प्रदान चाहिँ हुन्छ। त्यसपछि every one praises Rakesh achievement, अब हरेकजना चाहिँ के हुन्छ त राकेशको चाहिँ यो प्रगतिबाट चाहिँ खुसी चाहिँ हुन्छ। त्यसपछि क्रिएटिङ अ फेस्टिभ एटमोस्फियर त्यो चाहिँ हुन्छ। त्यसपछि फिल्ड विथ प्राइड एन्ड सबै चाहिँ गौरवका साथ चाहिँ के हुन्छ त एन्ड कम्युनल सपोर्ट, अब सबले चाहिँ एकअर्कालाई चाहिँ बधाई दिन्छ। ल सो त्यसपछि अब reflecting the cultural importance of academic success in the family and society तपाईँले चाहिँ यता लेखिहाल्नुभयो भने यतिले चाहिँ तपाईँले चाहिँ 2 मार्क्स चाहिँ मजाले चाहिँ आइहाल्छ। ल।
त्यसपछि अब हामी लाग्छौँ अब अर्को प्रश्नतिर। सो यहाँ हेर्नुहोस्, अब अर्को प्रश्नतिर हामी ध्यान दिन्छौँ। सो यता हेर्नुहोस्, अब अर्को प्रश्न चाहिरहेको छ। सो अरू अथवा तपाईँले चाहिँ यो पनि गर्न सक्नुहुन्छ, how does the digital library not interested in the author. So on library चाहिँ चाहिरहेको छ। सो मैले चाहिँ तपाईँले चाहिँ यो describe the environment of celebration on Rakesh success यो मैले चाहिँ गरिदिएको छु। सो यो गरिराख्नु पर्दैन, तपाईँलाई कुनै एउटा चाहिँ गर्नुपर्छ अथवामा दिएको छ भने। सो यता हेर्नुहोस्, अब सी नम्बरमा भनिदिएको छ, why does the poet focus on the god on his prayer and not creatures. के भन्छ त अब किन चाहिँ पोइटले चाहिँ फोकस गरेको छ अन the गोडमा, on his prayer and not the other creature. त्यसपछि गिभ अ रिजन तपाईँले चाहिँ यता लेख्न भन्छ। सो एभ्री मर्निङ I वेकअपबाट चाहिँ यो रहेको छ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने यता हेर्नुहोस्, हामी यसलाई यसरी चाहिँ लेख्न सक्छौँ। सो अब every morning I wake, so focus on God कुरा गर्ने हो भने यता हेर्नुहोस्, the poet in every morning I wake कुरा गर्ने हो भने फोकस के भन्छ गोडमा चाहिँ बढी चाहिँ गोडको भगवान्लाई चाहिँ प्रार्थना गर्नुपर्छ, त्यसमा चाहिँ बढी चाहिँ विश्वास चाहिँ गरेको छ। त्यसपछि not other creature, अरू प्राणीमा होइन। त्यसपछि because God is seen as the ultimate source of के भन्छ त सोर्स अफ गाइडेन्स, त्यसपछि एन्ड स्ट्रेन्थ। ल यसले चाहिँ के गर्छ हामीलाई हरेक के भन्छ त गाइडेन्स चाहिँ दिने गर्छ। त्यसपछि हामीले चाहिँ बलियो चाहिँ बनाउने चाहिँ सहयोग चाहिँ गर्छ। त्यसपछि by directing pray to God, अब चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब भगवान्लाई चाहिँ हामी प्रार्थना चाहिँ गऱ्यो भने त्यहाँ हेर्नुहोस् त्यो पोइटका अनुसार the poet seeks divine wisdom and त्यसपछि पिस। हाम्रो के हुन्छ त हाम्रो बुद्धिमत्ता चाहिँ राम्रो चाहिँ हुन्छ। त्यसपछि हामी के हुन्छ त शान्त हुन्छौँ, हाम्रो दिमाग चाहिँ शान्त हुन्छ त्यो भन्न खोज्यो। त्यसपछि टु नेगेटिभ के भन्छ नेभिगेट लाइफ च्यालेन्जेस। अब यो चाहिँ के हुन्छ त यसले गर्दा चाहिँ हामी जुन हाम्रो दैनिक जीवनमा आइपरेका समस्याबाट पनि चाहिँ के हुन्छ त चुनौतीहरूबाट चाहिँ हामी सामना चाहिँ गर्न सक्छौँ। ल त्यसपछि अदर क्रिएचरको कुरा गर्नु भने other creatures while part of creatures lack of the divine authority to provide spiritual त्यसपछि सोलेज, त्यो चाहिँ making God the central figure in the poet daily devotion. यता तपाईँले चाहिँ यता यति लेखिदिनु भयो भने पुग्छ। ल त्यसपछि अब हामी लाग्छौँ अब अर्को प्रश्नमा। सो यहाँ हेर्नुहोस्, अब अर्को प्रश्नतिरको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब तपाईँले चाहिँ यो डी नम्बरको प्रश्न चाहिरहेको छ, what do the Chinese nationalist assert about the origin of के भन्छ ह्युमन सिभिलाइजेसन। यो चाहिँ ह्युमिलिटीबाट चाहिरहेको छ, ह्युमिलिटी च्याप्टरबाट चाहिँ तपाईँले चाहिँ यो सोधेको छ। सो अब यसलाई चाहिँ हामी गर्दैछौँ। यता हेर्नुहोस्, अब यता हेर्नुहोस्, अब हामी चाहिँ यता यो ल अब ह्युमिलिटीबाट चाहिँ हामी गर्दाखेरि चाइनिज नेसनलिटी त्यसपछि कुरा गर्ने हो भने हेर्नुहोस्, अब Chinese nationalist assertion, Chinese nationalist in ह्युमिलिटीको कुरा गर्ने भने असर्ट that human civilisations के भन्छ त ओरिजिनेट इन चाइनामा चाहिँ भएको। त्यसपछि claiming their ancient culture and historical contributions as एभिडेन्सको आधारमा चाहिँ त्यो भनेको छ। त्यसपछि सुपेरियोरिटी they point to के भन्छ अर्ली एडभान्समेन्ट इन के भन्छ फिलोसफी, त्यसपछि टेक्नोलोजी एन्ड गभर्नेन्स, त्यसपछि सच एजको कुरा गर्ने हो भने सो के छ त के भन्छ कन्फ्युजियस भन्छ यसलाई। त्यसपछि एन्ड the great wall, त्यसपछि अब to argue that China was the cradle of global civilization. त्यसपछि अब यहाँ हेर्नुहोस्, this belief reflect केमा गर्छ त their national pride and desire to establish culture, त्यसपछि डोमिनेन्स इन हिस्टोरिकल नेरेटिभ्स। यसरी चाहिँ तपाईँले चाहिँ यसलाई लेखिदिनु भयो भने तपाईँलाई यो पुग्छ। ल त्यसपछि अब हामी लाग्छौँ अब अर्कोतिर, अर्को प्रश्नतिर। सो यो चाहिँ हाम्रो ई नम्बरमा रहेको छ। सो तपाईँले चाहिँ यो पनि लेख्न सक्नुहुन्छ, तर यो अप्सनमा भयो। यता के भन्छ how does Queen Elizabeth भन्छ आई के भन्छ I of England use wisdom truly and wisely. So यो नलेज एन्ड विस्डमबाट चाहिरहेको छ। सो तपाईँले चाहिँ अप्सनमा चाहिँ तपाईँले यदि यो नआएको भए तपाईँले चाहिँ यो चाहिँ लेख्न सक्नुहुन्थ्यो। त्यसपछि यता हेर्नुहोस्, अब यी नम्बरमा रहेको छ do you think an ordinary man or woman is different from an actor or actress. के तपाईँलाई चाहिँ लाग्छ कि ओर्डिनरी एउटा म्यान हुन्छ र अथवा महिला जुन चाहिँ फरक चाहिँ हुन्छ के त an actor or actress. So अब यसलाई चाहिँ हामी लेख्ने हो भने यी नम्बरको यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यसलाई यस प्रकारले चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् त, अब मेटर अफ हस्बेन्ड चाहिँ यता कुरा गर्ने हो भने अब भर्सेस चाहिँ एउटा एक्टरको चाहिँ कुरा गरिन्छ। सो यता चाहिँ हामी यसको चाहिँ एन्सर लेख्ने हो भने यसरी चाहिँ लेख्न सक्छौँ। सो इन मेटर अफ हस्बेन्डको कुरा गर्ने हो भने an ordinary man or woman differ from an actor or actress their के भन्छ अथेन्टिसिटी एन्ड सिम्प्लिसिटीको आधारमा चाहिँ भन्न सकिन्छ। त्यसपछि एक्टर्स लाइक the कुरा गर्ने हो भने actors like the famous actress are skilled at performing के भन्छ त इमोसनको इमोसन्स चाहिँ आफ्नो चाहिँ त्यो त्यसपछि म्यानुपुलेटिङ के भन्छ पर्सेप्सन्स चाहिँ गरिएको हुन्छ। ल, त्यसपछि for their craft often blurring reality and presentation के भन्छ प्रिटेन्स भन्नाले अब जसले चाहिँ एक्टिङ गर्छ त्यसले चाहिँ के गर्छ त अब अरूलाई चाहिँ इमोसनल भावमा चाहिँ पार्न सक्छ, म्यानिपुलेटिङ चाहिँ गर्न सक्छ, त्यो चाहिँ भन्न खोजिएको हो। त्यसपछि ओर्डिनरी इन्डिभिजुअलको कुरा गर्नु भने like the earnest young women अब आर के छ त जेनन, त्यसपछि driven by real emotions and के भन्छ स्ट्रेट फरवर्ड, त्यसपछि इन्टेन्सन्स ल्याकिङ the के भन्छ theatrical flair but possessing sincerity in their actions and relationship तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ के गरेँ त यो 3 नम्बरको पनि पुरै चाहिँ कम्प्लिटली चाहिँ यता सल्युसन चाहिँ गरेर चाहिँ यता त्यो भयो। त्यसपछि अब तपाईँले चाहिँ यता अब 3 नम्बरको कुरा गर्नु हो भने 3 नम्बरमा पनि तपाईँले चाहिँ अब के गर्नु पर्ने हुन्छ त अब 5 मार्कका दरले चाहिँ दुईवटा प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ। अब यता दिएको छ नि, अब write long answer to the following questions in about 150 वर्ड्समा तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्दैछ। 150 वर्डमा तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहुन्छ अब पहिलो प्रश्न चाहिँ रहेको छ what is the के भन्छ relevance of giving reference of the के भन्छ प्यारालाइज्ड चाइल्ड नियर के भन्छ Swayambhu very close to the statue of half closed eye of Buddha. त्यसपछि what does Lamichhane try to indicate here, अब के चाहिँ इन्डिकेट गर्न खोजेको छ यो त्यो चाहिँ तपाईँले चाहिँ यता लेख्न भन्दैछ। सो अब यता हेर्नुहोस् यो half closed eyes of the Buddha यो च्याप्टरबाट चाहिँ रहेको छ। सो अब यसलाई चाहिँ हामी सल्युसन चाहिँ गर्दाखेरि यसरी चाहिँ लेख्न सक्छौँ। सो यता हेर्नुहोस् यो चाहिँ हाम्रो भयो। यता हेर्नुहोस् अब म तपाईँले चाहिँ यो 3को यहाँ हेर्नुहोस् अब 3को ए चाहिँ हाम्रो भयो, 3को ए इन यता हेर्नुहोस् in half closed eye of the Buddha अब झमक घिमिरे यता हेर्नुहोस् रिफरेन्सेस के गरेको छ, Jhamak Ghimire references the paralyzed child, त्यसपछि नियर स्वयम्भू, त्यसपछि close to Buddha half closed eye, त्यसपछि यो चाहिँ झमक घिमिरेले चाहिँ देखाउन खोजेको छ, सिम्बलाइज चाहिँ गर्छ। त्यसपछि अब टु सिम्बलाइज ह्युमन सफरिङ के भन्छ जक्सटापोज्ड विथ डिभाइन के भन्छ सिनरिटी तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। त्यसपछि the child's physical त्यसपछि immobility contrasts with the Buddha के भन्छ मेडिटेटिभ काम, त्यो तपाईँले चाहिँ यता लेख्नु होला। त्यसपछि अब हाइलाइटिङ the के भन्छ हर्स रियलिटिज अफ लाइफ उसले चाहिँ देखाएको छ। त्यसपछि अगेन्स्ट स्पिरिचुअल ट्रान्सेन्डेन्स अब लामिछानेले चाहिँ के गरेको त युज this अब इमेजिनरी चाहिँ मात्रै गरेको छ। त्यसपछि to indicate the coexistence of pain and enlightenment, त्यसपछि urging readers to reflect compassions and resilience यता देखाउन खोजिएको छ। त्यसपछि अब the child's presence near the sacred statue suggest that अब के गर्छ त यसले चाहिँ के सल्लाह दिन्छ त अब सफरिङ is universal, त्यसपछि एट होप अब जे भए पनि चाहिँ के छ त केही आशा चाहिँ राख्नुपर्छ, केही चाहिँ त्यो हुनु पर्यो, इच्छा चाहना हुनु पर्यो। त्यसपछि embodied by the Buddha offer के भन्छ त अफर सोलाज। त्यसपछि this reference underscores the need for empathy and actions in addressing human के भन्छ स्ट्रगल्स। त्यसपछि encouraging society to look beyond spiritual, त्यसपछि डिट्याचमेन्ट एन्ड एक्टिभली सपोर्ट। त्यसपछि the marginalise के भन्छ त मार्जिनाइज, त्यसपछि aligning with the text theme of के भन्छ त balance inner peace with the social responsibility हुनु पर्यो। ल यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। त्यसपछि यो भयो, तपाईँले चाहिँ यसलाई पाठको आधारमा चाहिँ पढ्नु भएको छ भने झनै चाहिँ तपाईँले चाहिँ बुझ्न चाहिँ यो धेरै नै सजिलो चाहिँ तपाईँले चाहिँ हुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ च्याप्टरको आधारमा पनि च्याप्टर पनि तपाईँको चाहिँ स्ट्रङ हुनु पर्यो। त्यसपछि यता हेर्नुहोस् अब तपाईँले चाहिँ यता दिएको छ so what is the significance of reference homeless children crying with the के भन्छ hunger under the bat bearing trees, त्यसपछि ठमेल, त्यो जो घरविहीन भन्छ, अब घरविहीन जुन बच्चा रुँदैछ हङ्गर भन्नाले भोको चाहिँ रुँदैछ, कहाँ त ब्याट बियरिङ ट्रिज इन ठमेलमा चाहिँ रुँदैछ। So does it have any relations with the poem soft वार्मबाट तपाईँले चाहिँ सोधेको छ। सो यो के यो सफ्ट वार्म के योसँग केही चाहिँ यसको सम्बन्ध छ त, त्यो तपाईँले चाहिँ लेख्न भन्छ। सो अब त्यहाँ हेर्नुहोस्, अब हामी चाहिँ यसलाई चाहिँ लेख्दाखेरि यता हेर्नुहोस्, अब सफ्ट यता लेख्दाखेरि अब होमलेस चिल्ड्रेनको कुरा गर्नु भने अब होमलेस चिल्ड्रेन रेफरेन्स के गर्छ त? यता हेर्नुहोस्, the references to homeless children crying with the hunger under the bat bearing trees in थमेलमा चाहिँ रुँदैछ। सो इन सफ्ट होमको कुरा गर्नु भने इज के छ त significant as it portrays the के भन्छ त हार्स रियालिटी अफ पोभर्टी। यसले चाहिँ वास्तविक गरिबीपनालाई चाहिँ देखाइएको छ। त्यसपछि and neglect in an urban setting। अब यसले चाहिँ अब नेग्लेक्ट चाहिँ के गरेको छ त? अर्बन सेटिङलाई चाहिँ त्यो गरेको। त्यसपछि this vivid image के भन्छ इमेजेरी अफ के भन्छ vulnerable children and contrast with the poem's टाइटलबाट चाहिँ हामी बुझ्न पनि सक्छौँ। त्यसपछि अब suggesting a quiet yet powerful storm of a social इन्जस्टिसलाई चाहिँ देखाएको छ। सामाजिक अन्यायलाई चाहिँ यसमा पनि देखाइएको छ। अन्यायलाई, न्यायलाई देखाएको छैन, अन्यायलाई चाहिँ देखाएको छ। अब एउटा भोको बालक चाहिँ कसरी चाहिँ त्यो रुँदैछ, कसरी चाहिँ खाना बेगर चाहिँ त्यो घर बेगर चाहिँ बस्छ, त्यो चाहिँ देखाइएको छ। त्यसपछि अब यता हेर्नुहुन्छ, अब the bat symbolise चाहिँ के गर्छ त? डार्कनेस, अँध्यारोलाई चाहिँ जनाउँछ। त्यसपछि एन्ड काओज भन्छ यसलाई, काओज। त्यसपछि रिफ्लेक्टिङ the children's, त्यसपछि के भन्छ चिल्ड्रेन्स लाइट के भन्छ plight in a society that overlooks them। त्यसपछि अब this relates to the poem's theme। त्यसपछि सबटल, त्यसपछि पर के भन्छ भेसिभ, त्यसपछि societal issues that brew like a storm, त्यसपछि अननोटिस्ड अन्टिल they erupt, यहाँ त्यो भनेको छ। त्यसपछि the reference calls for awareness and actions, urging readers to address silent suffering in bustling cities like Thamel। ल, त्यसपछि अब बाई हाइलाइटिङ सच के भन्छ डिप्रिभेसन्स, the poet के गर्न खोजेको छ? क्रिटिक्युज सोसाइटल इन्डिफरेन्सेस, त्यसपछि and emphasizes the need for incompassions and systematic change to uplift the marginalized। तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल, यसरी चाहिँ तपाईँको यो हाम्रो हामी यो 3 नम्बरको पनि हामी जम्मै चाहिँ कम्प्लिटली चाहिँ गरिसकेका रहेछौँ। ल, यसरी चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ गरिहाल्नु होला, अथवा तपाईँले चाहिँ यो पनि गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ यो अप्सनको रूपमा चाहिँ रहेको छ। यसलाई चाहिँ अप्सनमा त्यो आएन भने यसलाई चाहिँ गर्न सक्नुहुन्छ। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यो भयो। ल, अब यहाँ तपाईँले चाहिँ के भन्छ त? अब 4 नम्बरमा डेभलप अ रिडेबल स्टोरी। तपाईँले चाहिँ एउटा रिडेबल पढेको कथा चाहिँ तपाईँले तयार पार्न भन्छ with the help of outlines given below। तपाईँले चाहिँ राइट इन के भन्छ अबाउट 150 वर्ड्समा, 150 वर्डमा चाहिँ अब विथ सुटेबल टाइटलको सहित चाहिँ यता लेख्न भन्छ। सो अब यता के छ त? डट अ मिनिस्टर पछि dot wants to know the real situation of the country। अब के दिएको छ त? डट अ मिनिस्टरले चाहिँ के गर्छ त? अब एउटा देशको चाहिँ अथवा एउटा देशको चाहिँ वास्तविक अवस्था चाहिँ जान्न चाहन्छ। त्यसपछि डट अब डिस्टिङ्गेसेस डिसगाइजेस के भन्छ एज अ सिभिलियन, पछि डट त्यसपछि मुभ्स अराउन्ड अलोन, अब एक्लै चाहिँ निस्किन्छ। त्यसपछि डट नो बडी रिकगनाइजेस, त्यसपछि डट अब पुलिस के भन्छ त? Police suspected as a terrorist। अब पुलिसले चाहिँ के गर्छ त? नराम्रो चाहिँ व्यवहार चाहिँ गर्छ। त्यसपछि डट अब अरेस्ट गर्छ। त्यसपछि आस्क फर आइडेन्टिटी, अब उसको चाहिँ पहिचानको बारेमा चाहिँ सोध्छ, त्यो चाहिँ दिएको छ। त्यसपछि अब मिनिस्टर चाहिँ के गर्छ त? डिनाइज, मनाही गर्छ। त्यसपछि डट अब इन्टेरोगेट क्रुअली चाहिँ कस्तो न कस्तो व्यवहार चाहिँ गर्छ। त्यसपछि dot threaten to keep in a prison, त्यसपछि उसलाई जेलमा पनि हाल्छ। डट त्यसपछि मिनिस्टर रिभिल्स the identity, त्यसपछि मिनिस्टरले चाहिँ के गर्छ त? आफ्नो परिचय चाहिँ दिन्छ। त्यसपछि पुलिस अपोलोजाइज, त्यसपछि के भन्छ dot advice for a careful investigation, त्यसपछि त्यो अपोलोजाइज गर्छ। त्यसपछि एडभाइस फर चाहिँ के गर्छ त? एउटा केयरफुल इन्भेस्टिगेसन। त्यसपछि no trouble for a people dot यता चाहिँ तपाईँले दिएको छ। सो अब यसलाई चाहिँ हामी यसको आधारमा चाहिँ एउटा रिडेबल चाहिँ स्टोरी चाहिँ तयार पार्नुपर्ने हुन्छ। सो अब योबाट चाहिँ हामी तयार पारौँ त एउटा स्टोरी। सो यता हेर्नुहोस्। सो यता हेर्नुहोस्, अब स्टोरी चाहिँ अब लेख्दैछौँ। सो यता टाइटल के लेख्नु होला त? The prime minister disguise तपाईँले चाहिँ लेख्नु होला। सो यता हेर्नुहोस्, अब इन अ बस्टलिङ किङडम, अब बस्टलिङ किङडमको कुरा गर्ने हो भने Minister Arjun wished a uncover true। अब उसले चाहिँ के गर्छ त? अनकभर ट्रु चाहिँ जान्न चाहन्छ। त्यसपछि स्टेट अफ his country, त्यसपछि के भन्छ डिसगाइजिङ हिमसेल्फ एज अ के गर्छ त? सिभिलियनको चाहिँ रूपमा चाहिँ उसले चाहिँ आफ्नो रूप चाहिँ बनाउँछ। त्यसपछि he roamed the street alone. अब ऊ चाहिँ सडकहरूमा जुन गलीहरूमा चाहिँ के गर्छ त एक्लै चाहिँ हिँड्छ। त्यसपछि अननोटिस्ड बाई अल, अब अरू कसैले चाहिँ त्यसको बारेमा चाहिँ अनुमान गर्न सक्दैन। त्यसपछि एज के भन्छ he observe the people's struggle. अब उसले चाहिँ के गर्छ त मानिसहरू चाहिँ सङ्घर्ष चाहिँ गरिरहेको छ। त्यसपछि the police mistaking के गर्छ त हिम फर अ टेरोरिस्ट। अब उसले चाहिँ के गर्छ त पुलिसलाई पनि मिस्टेक भइहाल्छ, अब ऊ टेरोरिस्ट हो कि क्या। त्यसपछि के गर्छ त उसलाई अरेस्टेड चाहिँ गर्छ। त्यसपछि डिस्पाइट के भन्छ हिज प्रोटेस्टेड, अब उसलाई सुरक्षा गर्नुको सट्टा अब डिस्पाइट his protest, अब उसको चाहिँ सुरक्षा गर्नुको सट्टा के हुन्छ त दे अब इन्टरोगेटेड हिम चाहिँ त्यो गर्छ हर्सली भन्नाले दुर्व्यवहार चाहिँ गर्छ। त्यसपछि डिमान्डिङ his identity, त्यसपछि उसको चाहिँ पहिचान चाहिँ माग्न खोज्छ। त्यसपछि के हुन्छ त अर्जुन मेन्टेनिङ his डिसगेसेस, त्यसपछि इन्डोर there threats, त्यसपछि इम्प्रिजमेन्ट, त्यसपछि उसलाई जेलमा पनि जानुपर्ने हुन्छ। त्यसपछि फाइनली he revealed, अब लास्टमा उसले चाहिँ के गर्छ आफ्नो परिचय चाहिँ एज अ मिनिस्टरको रूपमा चाहिँ दिन्छ कि म मिनिस्टर हो भनेर। त्यसपछि सक्ट, पुलिसहरू पनि के हुन्छ त सक्ट हुन्छ, आश्चर्य चाहिँ हुन्छ। त्यसपछि the police अपोलाइजेड त्यो के भन्छ प्रोफ्युजली त्यो हुन्छ। त्यसपछि अर्जुन के हुन्छ त इन्स्टेड अफ पनिसिङ देम, अब यो मिनिस्टरले चाहिँ उनीहरूलाई चाहिँ मिनिस्टरले चाहिँ उसलाई चाहिँ सजाय दिनुको, पुलिसहरूलाई चाहिँ सजाय दिनुको सट्टा उसले चाहिँ के गर्छ त अब एउटा के गर्छ त एडभाइस अ केयरफुल, एउटा चाहिँ के गर्छ त एउटा राम्रो खालको सल्लाह दिन्छ कि इन्भेस्टिगेसन चाहिँ गर्नुपर्छ, process to avoid troubling innocent त्यसपछि सिटिजन्स। ल त्यसपछि he return to the palace, त्यसपछि ऊ चाहिँ आफ्नो प्यालेसमा चाहिँ फर्किन्छ। त्यसपछि इन्लाइटेन्ड अबाउट the के भन्छ कमनर्स, त्यसपछि hardships and determined to reform त्यसपछि सिस्टम देख्नु होला। त्यसपछि he experiences thought के भन्छ taught him the value of empathy and justice in government. ल त्यसपछि अब मोरलको कुरा गर्ने हो भने मोरल लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेखिहाल्नु होला। त्यसपछि त्यहाँ हेर्नुहोस् मोरल लेख्दाखेरि अब मोरल चाहिँ लेख्नुभयो भने true leadership requires understanding and अब राम्रो खालको लिडरसिप चाहिँ गर्नको लागि चाहिँ के हुनुपर्छ बुझ्नुपर्ने हुन्छ। त्यसपछि एन्ड कम्पेसन फर अल, त्यसपछि achieve through humility and careful judgement चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ल त्यसपछि अब लागौँ हामी 5 नम्बरतिर। सो 5 नम्बरतिर अब लाग्दैछौँ हामी। सो त्यसपछि अब 5 नम्बर चाहिँ यहाँ दिएको छ। सो यता हेर्नुहोस्, अब 5 नम्बर दिएको छ युआर के भन्छ concern about the harmful effect of junk food on health. अब जुन बजारिया खाना हुन्छ जङ्क फुड चाहिँ के हुन्छ त अब यो चाहिँ के हाम्रो शरीरको लागि चाहिँ हानिकारक चाहिँ हुन्छ। त्यसपछि अब पार्टिकुलरली अमङ युथ, अब यो चाहिँ युवाहरूमा चाहिँ यो धेरै नै बढी चाहिँ बल्दो चाहिँ यो समस्या हो, युवाहरूले चाहिँ धेरै नै कन्जप्सन गर्छ यो जङ्क फुडको। त्यसपछि you are also aware of your role as a student to reduce. अब तपाईँ चाहिँ अब एउटा विद्यार्थीको रूपमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ घटाउन सक्नुहुन्छ त्यो चाहिँ भन्छ। त्यसपछि अब the consumption of unhealthy food and develop unhealthy eating habits. अब यो यसले गर्दा चाहिँ जुन हाम्रो कस्तो न कस्तो व्यवहार भइहालेको छ नि, खालि जङ्के फुड खाने, अरू खाना चाहिँ खान मन नलाग्ने, खालि जङ्के फुड खाने, अब यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल चाहिँ गर्न सकिन्छ। त्यसपछि लेटर टु the editor अब तपाईँलाई चाहिँ भन्छ अब news paper in a 180 वर्डमा तपाईँले चाहिँ एक्सप्रेसिङ के भन्छ त रोल अफ युथ। अब in a such condition mentioned अब कस्तो कस्तो खालको अवस्था त्यो तपाईँले चाहिँ त्यो हुन्छ। अब यो युवाहरूमा चाहिँ यसको कस्तो लत छ, अब यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ, अब एउटा लेटर टु the एडिटरलाई चाहिँ तपाईँले चाहिँ एउटा लेटर चाहिँ लेख्न भन्छ। ल अब यसलाई चाहिँ हामी लेख्ने हो भने अब 5 नम्बर ठ्याक्कै चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। यता हेर्नुहोस्, अब 5 नम्बर चाहिँ लेख्दाखेरि अब लेटर टु the editor लेख्दाखेरि सब्जेक्ट चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ युथ्स रोल इन के भन्छ कम्ब्याटिङ जङ्क फुड। अब यसलाई चाहिँ कसरी रोक्न सकिन्छ त्यसको बारेमा। त्यसपछि कन्जप्सन, फुड कन्जप्सन लेख्नु होला। त्यसपछि the editor यहाँ लेख्नु होला the Himalaya times, यो पत्र पत्रिकाको नाम भयो, त्यो चाहिँ लेख्नु होला the Himalaya times. त्यसपछि काठमाडौँ नेपाल। त्यसपछि डियर सर और म्याम चाहिँ लेख्नु होला। त्यसपछि एज कन्सर्न स्टुडेन्ट, अब एउटा चाहिँ विद्यार्थीको नाताले अब I am के भन्छ alarmed by the rising consumption. अब म चाहिँ तपाईँलाई चाहिँ सचेत गराउन चाहन्छु कि अब कन्जप्सन अफ जङ्क फुड के भन्छ त among people which poses serious health risk. अब जुन चाहिँ एउटा के भन्छ वास्तविक चाहिँ र जल्दो बल्दो चाहिँ एउटा हाम्रो जुन शरीरको लागि र मोटोपनाको लागि र हार्ट डिजिजको लागि पनि चाहिँ के रहेछ त यो जिम्मेवार रहेछ भन्ने चाहिँ म तपाईँलाई चाहिँ अवगत गराउन चाहन्छु। यो लेटर टु the editor चाहिँ लेखिएको हो। त्यसपछि युथ have a के भन्छ पाइभोटल रोल इन के भन्छ रिभर्जिङ दिस trend. अब यो युवाहरू पनि चाहिँ के भएको छ, यो जङ्क फुडतिर चाहिँ धेरै नै आकर्षित चाहिँ भएको छ, किनभने यो प्याकेजिङ गरेको खाना हुन्छ र टाइमको पनि सेभिङ गर्छ, त्यो चाहिँ भयो। तर यसले गर्दा चाहिँ के हुन्छ त, अब धेरै जसोमा चाहिँ कस्तो कस्तो खालको समस्या देखिएको छ त भन्दाखेरि अब यसले गर्दा चाहिँ ओबेसिटी भन्नाले मोटोपना यता दिएको छ नि ओबेसिटी, त्यसपछि यहाँ हार्ट डिजिज भन्नाले अब मुटुकोसँग सम्बन्धित रोगहरू चाहिँ लाग्ने। त्यसपछि अब we can के लेख्न सक्छौँ त, start by raising awareness through the के भन्छ स्कुल क्याम्पेन। अब हामी चाहिँ स्कुलबाट नै चेक गर्नुपर्छ, क्याम्पेन चलाएर चाहिँ अब यसलाई चाहिँ यसको चाहिँ उपभोगमा चाहिँ के गर्नुपर्छ त, कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि अब सोसल मिडिया भयो, सामाजिक सञ्जालबाट पनि भयो। त्यसपछि यहाँ पियर डिस्कसन जुन हुन्छ नि, अब कसैको दबाबै दबाबमा खान्छ नि, अब त्यो चाहिँ भयो। त्यसपछि अबाउट the benefit of के भयो त, हेल्दी इटिङ। अब हामी चाहिँ के गर्नुपर्छ त, सोसल मिडियामा पनि अब हेल्दी इटिङ खानाले चाहिँ के के हुन्छ र जङ्क फुड खाँदा चाहिँ हाम्रो शरीरमा चाहिँ कस्तो असर पर्छ र त्यसको फाइदा बेफाइदा हरेक कुराहरू चाहिँ अब जानकारी चाहिँ हुनु पर्यो र त्यसको लागि चाहिँ के गर्नु पर्यो त, एउटा स्कुल क्याम्पेन चाहिँ स्टार्ट चाहिँ गर्नु पर्यो। त्यसपछि organizing workshop and balance diet. अब सन्तुलित आहारको लागि पनि चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा चाहिँ हामीलाई वर्कसप चाहिँ हुनु पर्यो, यसको लागि पनि एउटा कार्यक्रम चाहिँ हुनुपर्छ, सबैले चाहिँ यसको बारेमा चाहिँ जानकारी गराउनुपर्छ र यो चाहिँ सोसल मिडिया मार्फत अथवा एउटा क्याम्पेन चलाएर एउटा कार्यक्रम चलाएर पनि गर्न सकिन्छ। त्यसपछि के भन्छ ब्यालेन्स डाइट। त्यसपछि and cooking healthy meals can empower. अब हेल्दी खाना चाहिँ पकाएर चाहिँ खायो भने अब यसले चाहिँ गर्दा के हुन्छ त, अब विद्यार्थीहरूमा पनि चाहिँ के हुन्छ त, तिनीहरू चाहिँ मेक बेटर चोइस। त्यसपछि एडिसनल कुरा गर्ने भने we should के भन्छ एडभोकेट के भन्छ एडभोकेट के भन्छ त for stricter regulations on junk food के भन्छ त advertising targeting youth and promote के भन्छ affordable nutritious and alternatives in school canteens. अब यसले गर्दा चाहिँ के हुन्छ त, अब युथहरूमा चाहिँ यसको चाहिँ लत बढेको छ र स्कुलको क्यान्टिनहरूमा पनि यो अहिले जङ्क फुड चाहिँ देखिन्छ। सो यसलाई चाहिँ हटाउनको लागि चाहिँ के गर्नुपर्छ त, स्कुलको पनि अब जुन क्यान्टिन छ नि त्यसमा पनि चाहिँ के गर्नुपर्ने हुन्छ त, न्युट्रियस फुड भयो त्यसलाई चाहिँ राखेर चाहिँ यसलाई कम गर्न सकिन्छ। त्यसपछि यता हेर्नुहोस् अब बाई मोडलिङ हेल्दी ह्याबिट्स। अब के गर्नुपर्छ त, हामीलाई सन्तुलित चाहिँ त्यो आदत चाहिँ निर्माण गर्नुपर्ने हुन्छ, सन्तुलित खाना खानुपर्छ। त्यसपछि अब यङ पिपल can के गर्न सकिन्छ त, influence their families and communities. तिनीहरूलाई पनि अब के गर्न सकिन्छ त, यसको बारेमा चाहिँ जानकारी चाहिँ दिन सकिन्छ। त्यसपछि क्रिएटिङ अ के भन्छ त रिपल इफेक्ट। अब यसको चाहिँ कस्तो कस्तो हुन्छ त्यो चाहिँ रिपल इफेक्ट। त्यसपछि आई के भन्छ urge the media to support this movement by के भन्छ हाइलाइटिङ युथ लेड के भन्छ इनिसिएटिभ्स भन्छ फर हेल्दियर लाइफस्टाइल। अब सबैले चाहिँ के गर्नुपर्छ त, स्वस्थ शैली जीवन चाहिँ बाँच्नुपर्छ भनेर चाहिँ म यति चाहिँ भन्दै चाहन्छु। त्यो चाहिँ यसमा चाहिँ लेखिएको छ। त्यसपछि अब सेन्सरी लेख्नु होला, त्यसपछि तपाईँले चाहिँ आफ्नो नाम लेखिदिनु होला, त्यसपछि यहाँ ग्रेड 12 चाहिँ लेखिदिनु होला र यसरी चाहिँ हाम्रो 5 नम्बरको पनि सकिएको जानकारी गराउँछु। ल यसरी चाहिँ हाम्रो यताको यो भइसकेको छ। सो यतासम्म तपाईँले चाहिँ बुझिसक्नु नै भएको छ। सो यता हाम्रो 5 नम्बरको पनि भइसकेको छ। त्यसपछि यता हेर्नुहोस्, अब 6 नम्बरमा तपाईँले चाहिँ के दिएको छ यता हेर्नुहोस् 6 नम्बरको। सो अब राइट अ के भन्छ मेमोयर इन अ के भन्छ मेमोरी यता भन्छ। So in about 300 words in a meaningful travels. अब यता मिस्टेक चाहिँ भएको छ, मेमोरी चाहिँ हुन्छ। So write a memory in about 300 words on a meaningful travels. अब तपाईँले जुन यात्रा गर्नुभएको छ नि त्यसको बारेमा चाहिँ एक्सपिरियन्स आफ्नो अनुभव चाहिँ लेख्न भन्छ। Includes a clear descriptions of the events. अब एउटा चाहिँ डिस्क्रिप्सन चाहिँ लेख्न भन्छ। त्यसपछि यो इमोसनल रिस्पोन्स, अब कस्तो कस्तो खालको चाहिँ तपाईँको भावनाहरू रह्यो। त्यसपछि and reflection on how this event has influenced your life and perspective. अब यसले चाहिँ तपाईँको जुन सोच्ने क्षमता छ अथवा तपाईँको जुन विचार छ त्यसलाई चाहिँ कसरी चाहिँ यसले चाहिँ बदलिदियो त, कसरी चाहिँ परिवर्तन चाहिँ गर्यो, त्यसको बारेमा चाहिँ आफ्नो ओपिनियन, आफ्नो विचार र तपाईँको आफ्नो ओपिनियन चाहिँ लेख्न भन्छ। त्यसपछि यो लेख्नुभयो भने तपाईँले ठ्याक्कै 10 मार्क चाहिँ पाउन सक्नुहुन्छ र जुन चाहिँ रहेको छ यो 10 मार्कको यता हेर्नु न। त्यसपछि यहाँ यता चाहिँ यो लेख्दाखेरि 5 नम्बरको यो 8 मार्कको चाहिँ थियो। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब 6 नम्बरको चाहिँ लेख्दाखेरि हामी यसलाई यसरी चाहिँ लेख्न सक्नेछौँ। सो 6 नम्बरको चाहिँ लेख्दाखेरि अब तपाईँहरूले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल सो यहाँ अब 6 नम्बरको चाहिँ लेख्दाखेरि के हुन्छ त, मेमोरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि a journey that change me to के भन्छ इयर्स अगो। अब एउटा यस्तो मेमोरी, अब एउटा यस्तो चाहिँ बितेका पलहरू जसले चाहिँ के गर्दा मेरो चाहिँ के गर्दा मलाई चाहिँ बदलिदियो। जस्तो यता हेर्नुहोस्, I embarked on a trek के भयो त टु अन्नपूर्ण बेस क्याम्प, म चाहिँ अन्नपूर्ण बेस क्याम्पमा चाहिँ ट्रेकिङ चाहिँ गर्न गएँ। त्यसपछि अ जर्नी that के भन्छ प्रोफाउन्डली सेप्ड my perspective, जसले चाहिँ मेरो चाहिँ उद्देश्य नै चाहिँ बदलिदियो भन्नाले मेरो पोइन्ट अफ भ्यू छ त्यो नै चेन्ज गर्यो। त्यसपछि द के भन्छ ट्रेल वाज के भन्छ ग्रुलिङ विथ the स्टिप, त्यसपछि एसेन्ट एन्ड के भन्छ अनप्रेडिक्टेबल वेदर, त्यसपछि मौसम पनि कस्तो न कस्तो भयो। त्यसपछि एट the के भन्छ क्यामराडी, त्यसपछि अमङ ट्रेकर्स एन्ड the के हुन्छ त त्यसपछि ब्रेथ टेकिङ हिमालयज के भन्छ भिस्टाज केप्ट मी गोइङ। त्यसपछि अन the third day, अब तेस्रो दिनमा चाहिँ के भयो त अब एज we crossed the के भन्छ रिकेटी ब्रिज ओभर रोरिङ रिभर। त्यसपछि यहाँ हेर्नुहोस् त फियर ग्रिप्ड मी अब बट लोकल गाइड्स काम, त्यसपछि इन्करेजमेन्ट हेल्प मी कन्क्योर। त्यसपछि reaching the base camp surrounded by snow capped peaks I felt an over के भन्छ त वेलमिङ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि sense of accomplishment and humility चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि यता the experience taught me, अब यो एक्सपिरियन्सले चाहिँ मलाई के सिकायो त अब resilience and the power of community support, अब यसमा चाहिँ कम्युनिटीको समुदायको पनि सपोर्ट चाहिँ चाहिन्छ, त्यो चाहिँ सिकेँ। त्यसपछि I return with a deeper appreciations for nature and commitment तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि फेस्ट च्यालेन्ज जुन चाहिँ मैले चाहिँ साहसपूर्ण जुन चाहिँ चुनौतीहरू चाहिँ सामना गरेँ त्यसको बारेमा चाहिँ मैले धेरै कुरा चाहिँ ट्रेकिङ गर्दाखेरि अन्नपूर्ण हिमालमा चाहिँ ट्रेकिङ गर्दा चाहिँ मैले धेरै कुरा चाहिँ सिकेँ र त्यसमा चाहिँ कसरी चाहिँ एक अर्काले चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा पनि मैले सिकेँ, त्यो चाहिँ लेख्न खोजेको छ। त्यसपछि अब this trek remains a touchstone in my life त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि reminding me to embrace discomfort for growth and के भन्छ चेरिस the connections के भन्छ फोर्ज्ड इन सेयर्ड स्ट्रगल, जसले चाहिँ मेरो सङ्घर्षको बारेमा चाहिँ बताउँछ र यसमा चाहिँ मैले चाहिँ कसरी चाहिँ ढल्न सकेँ अथवा कसरी मैले चाहिँ आफूलाई चाहिँ सम्हाल्न सकेँ त्यसको चाहिँ बारेमा कुरा चाहिँ गरिएको छ। ल त्यसपछि यहाँ अब अर्को चाहिँ प्रश्नलाई चाहिँ म यता अब जोड दिन्छु। सो अब अर्को प्रश्न चाहिँ हेर्ने हो भने अब अर्को प्रश्न तपाईँले चाहिँ यता रहेको छ, यो ग्रामेटिकलसँग सम्बन्धित रहेको छ। सो यता हेर्नुहोस्, अब यो सिम्पल सिम्पल खालको रहेको छ। यता हेर्नुहोस्, अब do as instructed in the के भन्छ ब्राकेट एन्ड रिराइट the के भन्छ कम्प्लिट सेन्टेन्स तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्छ। सो यो 10 मार्कको चाहिँ रहेको छ। सो यता हेर्नुहोस् 10 मार्कको। सो यता हेर्नुहोस्, अब the smart students can complete their के भन्छ वर्क क्रिएटिभली। अब जुन बुद्धि अथवा बुद्धिमान विद्यार्थीहरू छ त्यसले चाहिँ के गर्छ त आफ्नो कार्यलाई चाहिँ अब क्रिएटिभले सृजनात्मक शैलीमा चाहिँ गर्छ, त्यो भन्न खोज्यो। त्यसपछि यता गर्न के भन्छ त underline adverb in the sentence. अब एडभर्ब चाहिँ कुन हो त्यो तपाईँले चाहिँ यता लेख्न भन्छ। सो यसको चाहिँ एन्सर लेख्ने हो भने यता तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, सो यसलाई चाहिँ लेख्नुभयो भने अब जुन वर्क क्रिएटिभली छ यो चाहिँ तपाईँको चाहिँ यता हेर्नुहोस्, अब smart students can complete their work जुन क्रिएटिभली छ, सो यहाँ चाहिँ क्रिएटिभली जुन छ त्यो तपाईँको चाहिँ करेक्ट चाहिँ एन्सर हुने भयो। सो तलमाथि चाहिँ भएको छ प्रेजेन्टेसन गर्दाखेरि, सो त्यसको लागि सरी। अब तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ the smart students can complete their work completely के भन्छ क्रिएटिभली। सो जुन एडभर्ब छ नि यो भयो तपाईँको क्रिएटिभली छ, तपाईँको यहाँ एडभर्ब चाहिँ हुने भयो। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो अब लाग्छु म 7 नम्बरको बी नम्बरमा। यता हेर्नुहोस् 7 नम्बरको बीमा। सो यता 7को बीमा हेर्ने हो भने यता हेर्नुहोस् अब के रहेको छ 7को बीमा। So one of the students, so यहाँ के भन्छ one of the students in the class. अब तपाईँले चाहिँ के भन्छ त इज हुन्छ कि आर हुन्छ, त्यसपछि ह्याड हुन्छ, ह्याड बिन हुन्छ कि वेयर हुन्छ, वर्किङ भेरी वेल, त्यसपछि now days. अब तपाईँले चाहिँ भन्छ choose the correct options to complete the sentence चाहिँ भन्छ। सो यता तपाईँले चाहिँ is, are, had been र वेयर चाहिँ दिएको छ। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्ने हो भने हामी के लेख्न सक्छौँ त यता हेर्नुहोस्। अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्दाखेरि अब हामी यसलाई के हुन्छ त one of the student in the class is के हुन्छ त इज हुन्छ, के हुन्छ यता इज चाहिँ लेख्नुपर्छ। वर्किङ भेरी वेल now days तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। के हुन्छ त वान अफ the students, अब धेरैजना स्टुडेन्टमध्ये एउटा विद्यार्थी के छ त क्लासमा चाहिँ राम्रो चाहिँ आफ्नो काम चाहिँ गरिराखेको छ। सो तपाईँले इज चाहिँ लेख्न सक्नुहुन्छ। ल त्यसपछि अब तपाईँको अब 7को सीमा हामी जाउँ अर्को क्वेसनमा, त्यहाँ हेर्नु न अर्को प्रश्नतिर। सो यहाँ हेर्नुहोस् त अब यहाँ चाहिँ दिएको छ she always goes to school, त्यसपछि के दिएको छ त? फुट दिएको छ। त्यसपछि complete the sentence with an appropriated के दिएको छ त? प्रिपोजिसन चाहिँ लगाउन भन्छ। सो अब सी नम्बरको चाहिँ हेरौँ हामी, 7 नम्बरको सीमा हेरौँ। 7 नम्बरको सीमा चाहिँ कुरा गर्ने हो भने यता हेर्छ। सो के हुन्छ? She always goes to के हुन्छ? स्कुल अन फुट चाहिँ हुन्छ। सो तपाईँले चाहिँ अन फुट चाहिँ लेख्नु होला। ल, त्यसपछि अब हामी लागौँ अब अर्कोतिर। त्यसपछि यहाँ के छ त? अब डी नम्बरमा अब सी त्यसपछि मस्ट हुन्छ कि मे हुन्छ कि माइट हुन्छ कि कान्ट हुन्छ, यता दिएको छ have finished the book that I provide. अब उसले चाहिँ मैले जुन किताब दिएको छु त्यो पक्कै पनि चाहिँ सकाइसकेको छ अहिलेसम्म, त्यो चाहिँ भन्छ। ल ल यता हेर्नुहोस्, अब यता चाहिँ तपाईँले चाहिँ के भन्छ? अब त्यसपछि she was looking for another book in the library. So यता तपाईँले चाहिँ गर्न के भन्छ त? Complete the sentence with the correct modal auxiliary verb तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्छ। सो यता यही अप्सनबाट चाहिँ एउटा मस्ट छ, त्यसपछि मे छ, माइट छ, कान्ट छ। सो अब यसलाई चाहिँ लेख्ने हो भने अब हामी यसलाई यस प्रकार चाहिँ लेख्न सक्नेछौँ। सो यता हेर्नुहोस्, अब यहाँ लेख्नुपर्छ सी मस्ट लेख्नुपर्छ। के हुन्छ त? She must have finished the book that I provide. अब उनले जुन छ उनी मैले दिएको बुक चाहिँ पक्कै पनि अहिलेसम्म चाहिँ पढिसकेको छ अथवा सकाइसकेको छ। So she was looking for another book in the library चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल, सो यहाँ हेर्नुहोस्, अब अर्को चाहिँ रहेको छ। सो बाई कमिङ भाद्र के भन्छ? वी त्यसपछि get our exam result. So यता हेर्नुहोस्, put the correct form of the verb get त्यसपछि टु कम्प्लिट the sentence. अब गेट लगाएर चाहिँ हामीले चाहिँ यता गर्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब यसलाई चाहिँ हामी गर्ने हो भने यसलाई चाहिँ हामी कसरी गर्न सक्छौँ त? अब by coming Bhadra we will have के हुन्छ त? We will have subject plus shall will plus have plus verb 3 plus object चाहिँ हुन्छ फ्युचर पर्फेक्ट टेन्सको चाहिँ गर्दाखेरि। So by coming Bhadra we will have got our exam result. हामी चाहिँ भाद्रसम्म चाहिँ आफ्नो परीक्षाको चाहिँ नतिजा चाहिँ पाउने हुनेछौँ। ल, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यफ नम्बरतिर लागौँ। यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ तपाईँले दिएको छ यफ नम्बरमा dot dot her hard work she couldn't के भन्छ? कुडन्ट गेट सक्सेस भन्नाले complete the sentence using an appropriate connective चाहिँ तपाईँले चाहिँ यता लगाउन भन्छ। सो यता हेर्नुहोस्, सो यता लगाउँदाखेरि डिस्पाइट के लेख्नु पर्ने हुन्छ त यस एफ नम्बरमा? Despite her hard work she couldn't get success. ल, अब जबसम्म उसले चाहिँ कडा मेहनत गर्दैन तबसम्म उसले चाहिँ के हुन्छ त? राम्रो चाहिँ सक्सेस चाहिँ पाउन सक्दैन, त्यस्तो भन्न खोजेको छ। त्यसपछि यता हेर्नु त, अब जी नम्बरको चाहिँ हामी गर्ने चाहिँ प्रयास चाहिँ गर्छौँ। यता हेर्नु त, सो अब यता दिएको छ जी नम्बरमा। सो जेजी के भन्छ? Farrell published the Singapore grip त्यसपछि वाज his last book तपाईँले चाहिँ यता दिएको छ। त्यसपछि यता के गर्न भन्छ त? Complete the sentence using a relative clause चाहिँ तपाईँले चाहिँ यता लगाउन चाहिँ भन्छ। सो यसलाई चाहिँ हामी गर्दाखेरि यसलाई यसरी चाहिँ गर्न सक्नेछौँ। यता हेर्नुहोस्, अब जेजी फेर के भन्छ? JG Farrell publish the Singapore के भन्छ? ग्रिप which was के भन्छ? Which लाग्छ, which was his last के भन्छ त? कम्प्लिट बुक तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, विच लगाउन सक्नुहुन्छ, किनभने बुकको लागि चाहिँ के भन्छ त? बुकको लागि तपाईँले चाहिँ विच लगाउन सक्नुहुन्छ। ल, त्यसपछि अब लाग्छौँ हामी अर्को प्रश्नतिर। यहाँ के दिएको छ त? It didn't stop चाहिँ दिएको छ, rain rained raining to rain तपाईँले चाहिँ दिएको छ। सो यस्टरडे अब यता के गर्न भन्छ त? चुज एन एप्रोप्रिएट के भन्छ? Infinitive or gerunds to complete the sentence चाहिँ यता भनिएको छ। सो अब यसलाई चाहिँ हामी कम्प्लिट चाहिँ गर्दाखेरि यता हेर्नुहोस् के हुन्छ त? It didn't stop raining हुन्छ। के हुन्छ त? स्टप रेनिङ चाहिँ हुन्छ। ल, त्यो चाहिँ तपाईँले लेखिहाल्नु होला। त्यसपछि अब हामी लाग्छौँ यहाँ आई नम्बरतिर। सो यहाँ हेर्नुहोस् आई नम्बरमा। सो I नम्बरमा चाहिँ यता हेर्दाखेरि यता हेर्नुहोस्, अब एक्सपर्ट्स के भन्छ? एस्टिमेट that one के भन्छ? 1.35 billion people speak English in the world. अब एउटा चाहिँ के गर्छ त? एक्सपर्टलाई के गर्छ त? एस्टिमेट के गरेको त? 1.35 बिलियन्सले चाहिँ के गर्छ त? अब संसारभरिमा नै इङ्ग्लिस बोल्छ। So change the sentence into passive voice चाहिँ अब यसलाई गर्न भन्छ, भन्नाले प्यासिभ भोइस चाहिँ यसलाई बनाउन चाहिँ भन्छ। सो अब यसको चाहिँ प्यासिभ भोइस बनाउने हो भने हामी यसलाई यसरी चाहिँ बनाउन सक्नेछौँ। सो अब it is के भन्छ त, it is estimated by experts that English is spoken by 1.35 billion people in the world चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल, सो त्यसपछि अब हामी अर्कोमा चाहिँ लाग्छौँ। सो यता हेर्नुहोस्, अब जे नम्बरमा रहेको छ। So my sister said to me, did you pay attention at that time. So यसलाई चाहिँ तपाईँले चाहिँ भन्छ change the sentence into indirect स्पिचमा तपाईँले चाहिँ लग्न चाहिँ भन्छ। सो यसलाई चाहिँ हामी गर्ने हो भने यो चाहिँ हाम्रो 7 नम्बरको चाहिँ लास्ट क्वेसन। सो अब यता हेर्नुहोस् जे नम्बरको, अब my sister asked me if I had के भन्छ paid attention at that time. So तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्नु होला। त्यसपछि अब हामी लाग्छौँ अब 8 नम्बरतिर र यो चाहिँ हाम्रो लास्टै चाहिँ रहेको छ। सो त्यसपछि हाम्रो यो मोडल कम्प्लिटली चाहिँ सोल्युसन चाहिँ सेट चाहिँ कम्प्लिट चाहिँ हुन्छ। सो यता हेर्नुहोस् त, अब choose and copy the correct alternatives तपाईँले चाहिँ यता भन्छ र एउटा चाहिँ गर्नुभयो भने यता हेर्नुहोस् त तपाईँले चाहिँ ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ र 5वटा चाहिँ गरिहाल्नुभयो भने 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। यता हेर्नुहोस् अब which of the following words has different financial के भन्छ फाइनल साउन्ड चाहिँ यता भन्छ। सो यता के दिएको छ त, यता ब्रिज दिएको छ, त्यसपछि राइज दिएको छ, त्यसपछि यता प्लिज दिएको छ, त्यसपछि काउज दिएको छ। सो यसको सही आन्सर हेर्नुभयो भने यता हेर्नुहोस्, अब यसको सही आन्सर हेर्दाखेरि अब तपाईँले चाहिँ यसलाई यस प्रकारले चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, सो यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यता ब्रिज चाहिँ लेख्नुपर्ने हुन्छ। के लेख्नु होला त, ब्रिज डिफ्रेन्ट फाइनल साउन्ड चाहिँ यसको आएको छ। सो तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ ब्रिज। ल त्यसपछि यता हेर्नुहोस्, ल अब अर्को चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ भन्छ बी नम्बरमा which of the following word is correctly spelled. अब कुन चाहिँ वर्ड चाहिँ त्यस्तो हो त, यता दिएको छ एकोमोडेट, त्यसपछि एकोमोडेट, त्यसपछि एकोमोडेट, त्यसपछि यता एकोमोडेट। भन्नाले कुन चाहिँ करेक्ट स्पेलिङ हो त एकोमोडेटको, त्यो तपाईँले चाहिँ यता लेख्न भन्छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई यस प्रकार चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, अब एकोमोडेट चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला, एकोमोडेट ACCOMMODAT, accommodate तपाईँले चाहिँ यो करेक्ट चाहिँ हाम्रो भयो एकोमोडेट। यता हेर्नुहोस्, यसमा चाहिँ टिक लगाउनु भयो भने एकोमोडेटलाई, सो यसलाई चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ यसलाई टिक लगाउन सक्नुहुन्छ। यो एकोमोडेट यो चाहिँ सेकेन्ड नम्बरको चाहिँ भयो। यता हेर्नु न, ल यो भयो सेकेन्ड नम्बरको एकोमोडेट यो जुन छ त्यो त्यसमा चाहिँ तपाईँले टिक लगाइहाल्नु होला। त्यसपछि अब सी नम्बरमा चाहिँ यता दिएको छ which one of the following word doesn't have prefix. अब कसमा चाहिँ प्रिफिक्स चाहिँ लागेको छैन। सो यता हेर्नुहोस् डिसओन, त्यसपछि डिसक्वालिफाइड, कुनमा चाहिँ प्रिफिक्स चाहिँ छैन। सो डिस्ट्रिक्ट, त्यसपछि यता डिससेटिस्फाइड। सो यता चाहिँ हेर्ने हो भने अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुने भयो त यता हेर्दाखेरि, सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि यता हेर्नु त के हुन्छ त हाम्रो डिस्ट्रिक्टमा चाहिँ के भएको छ त नो प्रिफिक्स चाहिँ लागेको छ भने अदर्स have dish र डिस चाहिँ जोडिएको छ। सो यसमा डिस्ट्रिक्टमा चाहिँ यो प्रिफिक्स चाहिँ जोडिएको छैन, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्ने हुन्छ। ल ल अब अर्को चाहिँ हेर्दाखेरि अब हामी यता हेर्नुहोस्, अब which of the following words comes between the words beneficial and के भन्छ बेनिभोलेन्ट चाहिँ यता दिएको छ। सो यता चाहिँ अप्सन दिएको छ तपाईँले चाहिँ बेनिफ्याक्टर, त्यसपछि बेनिफिट र बेनी के भन्छ डिक्सन्स, त्यसपछि बेनिफिस चाहिँ दिएको छ। सो अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ हेर्ने हो भने यहाँ चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, ल यहाँ चाहिँ तपाईँले चाहिँ बेनिफिट चाहिँ लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस्, अब अर्को चाहिँ हामी ई नम्बरमा चाहिँ हेर्छौँ। सो यता हेर्नुहोस्, अब he burn the midnight oil के भन्छ टु कम्प्लिट the project. के भन्छ he burn the midnight oil complete the project. त्यसपछि which of the following refers to the idiom चाहिँ भन्छ एबभ। सो यता कसलाई चाहिँ जनाउँछ, सो यता चाहिँ तपाईँले चाहिँ वर्क भेरी हार्ड चाहिँ जनाउँछ। सो यसमा चाहिँ तपाईँले चाहिँ टिक लगाइदिनु होला। सो यो चाहिँ हाम्रो भयो करेक्ट एन्सर। सो यसरी मैले चाहिँ तपाईँले चाहिँ के गरेँ त पुरै आजको यो भिडियोमा मैले चाहिँ तपाईँले चाहिँ यो क्लास 12 को यो एनइबी ग्रेड 12 छ त्यसको मैले चाहिँ कम्पलसरी इङ्ग्लिसको पुरै सेट चाहिँ कम्प्लिटली सेट चाहिँ सल्युसन चाहिँ प्रोभाइड चाहिँ गरिदिएँ। र पार्ट 1 चाहिँ तपाईँले चाहिँ हेर्न नभुल्नुहोला, आधी घन्टाको छ, तर त्यसमा मैले चाहिँ कम्प्रिहेन्सन चाहिँ कसरी गर्ने यही मोडल क्वेसनको त्यसको चाहिँ मैले चाहिँ पुरै आधी घन्टामा मैले चाहिँ डेप्थमा मैले चाहिँ तपाईँले चाहिँ भनेको छु। सो तपाईँले चाहिँ ती भिडियो पनि हेर्नुहोला र यो चाहिँ सेकेन्ड भिडियोमा मैले चाहिँ तपाईँले चाहिँ जे जति सकेँ त्यो मैले चाहिँ तपाईँले चाहिँ प्रोभाइड चाहिँ गरिदिएँ। सो तपाईँले चाहिँ यसलाई पनि त्यति नै माया चाहिँ दिनुहोला, त्यति नै भिडियो चाहिँ यसलाई पनि हेरिदिनु होला। सो अब म भेट्नेछु तपाईँलाई चाहिँ अब अर्को नयाँ भिडियोमा। र भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ, तपाईँले चाहिँ आफ्नो चाहिँ ओपिनियनहरू, आफ्नो मनमा लागेको कुराहरू, तपाईँले चाहिँ आफ्नो विचारहरू तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट चाहिँ गर्नुहोला। र आगामी दिनहरूमा तपाईँले चाहिँ कस्तो कस्तो खालको भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भिडियोको तल त्यो पनि कमेन्ट चाहिँ गर्नुहोला र भिडियोलाई पनि लाइक गरिदिनु होला र साथै आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल त विद्यार्थी भाइ बहिनीहरू, thank you भिडियोलाई हेर्नलाई। ल अब म भेट्छु तपाईँले चाहिँ यस्तै खालको नयाँ भिडियोमा। ल